25 फागुनमा शाहवंशीय अन्तिम राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न काठमाडौँका सडकमा ओर्लिएर राजावादीहरूले गणतन्त्रवादीहरूलाई झस्काइदिए। त्यस दिनपछि संसदमा दुई पक्षबीच निकै घोचपेच चलिरहेको छ।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन, त्यसैले आसन ग्रहण गरेर बसौँ र मान्य
गणतन्त्रवादीहरूले राजतन्त्र फर्किन्छ भन्नु र निधन भइसकेका पूर्वज बिउतिएर आउँछ भन्नु उस्तै भएको तर्क गर्दै आएका छन्।
सदस्य आसन ग्रहण गरौँ र।
गणतन्त्रवादीले भन्ने गरेका छन्, राजसंस्था छँदा राजदरबार सत्ता स्वार्थले परिवारभित्रै हत्या हिंसाको बिम्ब बनेको, जनतालाई अँध्यारोमा राखेको, तर राजा महाराजाले भने मोज मस्ती गरेको, यस्तो व्यवस्था फर्काउन जनताले साथ नदिने उनीहरूको दाबी छ। राजावादीहरू चाहिँ देश सङ्कटमा रहेको र सङ्कट मोचन सहित राष्ट्रिय एकताका खातिर राजा चाहिने बताउँछन्। बढ्दो बेरोजगारी, भ्रष्टाचार लगायत कुशासनजन्य विषयलाई अघि सारेर राजाको अपरिहार्यता स्थापित गर्ने चेष्टा पनि गरिरहेका छन्। तर के उनीहरूले गर्ने राजावादी आन्दोलनलाई अरू कसैले काँध हाल्छन्? छर्लङ्ग भएको छैन। नभए पनि आन्दोलनको नेतृत्व पाएका पूर्वपञ्च नवराज सुवेदीको टिमका सदस्यहरूले काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला र डाक्टर शशाङ्क कोइरालादेखि शङ्कर भण्डारीसम्मलाई आन्दोलनमा जोडिन आग्रह गरेको स्रोतले जनाएको छ। उनीहरूले राजतन्त्रको पक्षमा अहिले नखुल्ने तर नरम रहेको भनेर सकारात्मक रहेको बताएको सुवेदी निकट स्रोतको दाबी छ। त्यति मात्र होइन, राजावादीहरूको आशा चाहिँ सीपी मैनालीदेखि भीम रावल र रवि लामिछानेदेखि बालेन शाहसम्मलाई सकारात्मक बनाउन सकिन्छ कि भन्नेमा देखिन्छन्। उनीहरू सडकमा आएमा साथ नदिए पनि नैतिक बल दिए मात्रै पनि आन्दोलनले थप भरथेक पाउने राजावादीहरूको विश्वास देखिन्छ। उसो त यही 4 चैतमा डाक्टर शेखर कोइरालाले गृहनगर विराटनगर पुगेर जनताले चाहे राजतन्त्र फर्किने बताएका थिए। त्यसअघि गत 23 फागुनमा ज्ञानेन्द्र शाहलाई आफू राजा नै भन्ने बताएका थिए।
अब पूर्व भन्नुहोस्, राजा भन्नुहोस्, पूर्वै हो होइन, तर म चाहिँ राजै भन्छु।
ज्ञानेन्द्र भने नागरिकको हैसियतमा छन्। राजाको हैसियत गुमाएको 15 जेठ 2065 यता हो। त्यही भएर ज्ञानेन्द्रलाई राजा भन्न मिल्ने अवस्था होइन। तर ज्ञानेन्द्रलाई राजा भनेर कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले राजतन्त्रप्रति झुकाव प्रकट गरेको विश्लेषण भइरहेको छ। यसले गर्दा पनि राजा फर्काउने भन्दै आन्दोलनको कमान्ड गर्ने जिम्मा पाएका सुवेदीले डाक्टर शेखर कोइरालाको साथ खोजेको हुन सक्छ। बीपी पुत्र डाक्टर शशाङ्क कोइरालालाई राजतन्त्रप्रति नरम रहेको टिप्पणी हुने गरेको छ। हुन पनि उनले गत वर्षको 11 मङ्सिर 2080मा राजसंस्थाबारे बोल्दै भनेका थिए, यहाँ हरेक कुराको सम्भावना हुन्छ। यसअघि त उनले राजतन्त्र नै ठिक भन्ने जमात बढेको भन्दै राजाको मूल्य बढाउने गरी अभिव्यक्ति दिएका थिए। जति बेला नेकपाको विवाद उत्कर्ष उन्मुख थियो, तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको विवादास्पद भूमिकाप्रति असन्तुष्टि जनाउँदै उनले भनेका थिए, राष्ट्रपतिकै भूमिकाका कारण राजतन्त्र नै ठिक थियो भन्ने जमात बढ्यो। त्यसबेला डाक्टर शशाङ्क कङ्ग्रेस महामन्त्री थिए। कोइराला द्वय हिन्दू राष्ट्र पुनर्स्थापनाको पक्षमा भने पहिल्यै खुलेका हुन्। अझ कङ्ग्रेसमा हिन्दू राष्ट्र पुनर्स्थापनाका मुख्य नेता भने शङ्कर भण्डारी मानिन्छन्। गत वर्षको फागुन दोस्रो साता ललितपुरको गोदावरीमा बसेको महासमिति बैठकमा त 1063 जना महासमिति सदस्यले हिन्दू राष्ट्रको पक्षमा हस्ताक्षर नै गरेका थिए। हालै कङ्ग्रेसको बुद्धिजीवी तथा पेशागतसँगै डेमोक्रेटिक लयर्स एसोसिएसनले एक सुझाव प्रतिवेदन सभापति देउबालाई बुझाएर संविधानमा हिन्दू राष्ट्र राख्न सुझाव दिएका थिए। यसरी हेर्दा कङ्ग्रेस हिन्दू राष्ट्रप्रति नरम बन्ने सङ्केत देखिन्छ। अझ कङ्ग्रेसभित्रको कोइराला परिवारका नेताहरू हिन्दूसँगै राजतन्त्रप्रति पनि नरम देखिने सङ्केत देखिएको छ। राप्रपाका एकजना कार्यसम्पादन सदस्यले कोइरालाहरूको सकारात्मक भनाई उद्धृत गर्दै भनेका छन्, अहिले राजतन्त्रप्रति नरम अभिव्यक्ति दिने र माहौल बन्दै गएपछि विचार गरौँला। स्रोतका अनुसार एमाले र माओवादी केन्द्रमा पनि सुवेदी नेतृत्वको समितिका सदस्यहरूले राजतन्त्र र हिन्दू राष्ट्रप्रति नरम नेता खोजिरहेका छन्। जनमत सिर्जना गर्ने गरेका नेता उनीहरूको टार्गेटमा रहेको बताइन्छ। राजावादीहरूको गतिविधि बढ्दा पनि अस्वाभाविक रूपमा मौन बसेको दल रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा हो। यो दलका सांसदहरूले संसदमा राजावादीले बढाएको गतिविधिको विरोध गरेका छैनन्। रवि लामिछाने चुपचाप छन्। उनी सहितले मौन रूपमा समर्थन गरेका छन्। परिस्थिति अनुकूल बनेको अवस्थामा कङ्ग्रेस पृष्ठभूमि भएका नेताहरू राजावादी धारमा रासोपा खुल्न सक्ने विश्लेषण भइरहेको छ।
यद्यपि रासोपा प्रमुख सचेतक सन्तोष परियार, केन्द्रीय सदस्य गणेश कार्की, पुकार बम लगायत भने गणतन्त्रको पक्षमा उभिएका छन्। सभापति रवि लामिछाने सहित उपसभापति डीपी अर्याल लगायत नेताहरूले भने कित्ता क्लियर गरेका छैनन्। उनीहरूको मौनताको फाइदा लिने प्रयासमा पनि राजावादीहरू देखिएका छन्। राजावादी स्रोतका अनुसार आन्दोलनमा आउन सुवेदी नेतृत्वको समितिले माले महासचिव सीपी मैनालीलाई पनि आग्रह गरेको छ। मैनालीले राजतन्त्र भन्दा पनि हिन्दू राष्ट्रको मुद्दामा साथ दिने भनेको बताइएको छ।
यो हो शिलापत्र